धर्म आधा आधा हुन्छ कि हुन्न हेर हरि हरि। अब हजुरहरूले भनिदिनु है मलाई यो कुरा, धर्म आधा हुन्छ कि हुँदैन? अब हुँदैन भने हजुरहरूले पनि श्रीमानलाई लिएर आउनु पर्यो है, मेरो बिन्ती। नत्र भने तपाईँहरू मात्रै स्वर्ग जाने हो नि, हजुरहरूको श्रीमानहरू त फेरि नजाने होला। त्यसैले धर्म आधा हुँदैन है। हुन्छ कि हुन्न हेर आधा, धर्म आधा आधा। धर्म कहिले पनि आधा हुँदैन। धर्म जसले गर्यो उसले लिएर जाने हो कि होइन? तपाईँले राम्रो काम गर्नु भएको छ भने इनाम कसले पाउँछ? तपाईँको श्रीमानले, छोराले पाउँदैन, हो कि होइन? तपाईँले चोरी गर्नु भएको छ, जेल को जान्छ? होइन, मेरो श्रीमान जान्छ भनेर पन्छिनु पाउनुहुन्छ? पाइँदैन। जसले गर्यो कर्म उसैले नै भर्छ आफ्नो धर्म। त्यसैले राम्रो कर्म गर्ने प्रयत्न गरौँ है, नत्र भोलि गएर हामीलाई नारायणले सिंह र पुच्छर लगाएर पठाइदिए, 84मा भजन हुँदैन, भक्ति हुँदैन। त्यो भोगालय हो, भोग मात्रै गर्न सकिन्छ है हामीले। त्यो भोगालय हो नि, होइन? हेर्नुहोस् त, त्यो अहिले यहाँ हिरा दिदीको भैँसी छ गोठमा, त्यहाँ घाँस लगाएर काटेर हालिदिनुहोस्, मजाले भोग गर्छ, हो कि होइन? भोग चलन गर्न आएको हो। अब उसलाई लु त आज म सत्सङ्गमा जान्छु, थोरै घाँस काटेर खा, मान्छ? काट्नु त तपाईँले र मैले पर्यो नि, त्यो पशुले गर्छ? तर हेर्नुहोस् है, ज्ञानीहरू के भन्छन्, पशुले चिन्यो, पन्छीले चिन्यो, प्रकृति हिँडेर। पशुले पनि चिनिसक्यो रे, सुगाले पनि राम भन्छ, हो कि होइन? आज हामीलाई राम भन भन्यो भने त लाज पो लाग्छ। ए भजनमा यसो ताली बजाउ न है भन्यो भने लाज लाग्छ। जय भन भन्यो भने त झनै लाज लाग्छ, हो कि होइन? हो नि। अहिले यहाँ जय भन्नु भन्यो भने हजुरहरू के भन्नुहुन्छ? भए भए भाइजी छिटो गर न हो, ढिला भइसक्यो भन्नुहुन्छ, हो कि होइन? बोली आनन्द कान्त भगवानको। सबैजनाले दुई हात माथि उठाएर मजाले जयकार लगाइदिनुहोस्। केही समय जो हाम्रो बचेको छ नि, त्यो समयको पनि सदुपयोग भइहालोस्, हुन्छ? हजुरलाई मैले सचेत गराएको छु। जयकारामा हजुरले होसको साथमा, जोसको साथमा विचार पुर्याएर मात्रै जय घोषमा साथ दिनु होला है त। बोली आनन्द कान्त भगवानको, श्री कृष्ण कन्हैयालालको, हिरण्यकश्यपुको। मैले भन्दै थिएँ हजुरहरूलाई, होस पुर्याउनु होला, विचार पुर्याउनु होला, शब्दको तौल गर्नु होला। किनभने ब्यासमा बस्यो भन्दैमा, माइक अगाडि आयो भन्दैमा सही सबै भन्छ भन्ने कुरा हुँदैन, हुन्छ? हजुरले खोइ त प्रश्न उठाउनु भएको बाइजी यो गलत हो भनेर, हजुर सबैले जय भनिदिनु भयो, म त खुसी भएँ नि। मैले भनेका कुरा त सबै राम्रा रहेछन् भन्छु, म त खुसी खुसी जान्छु यहाँबाट, हो कि होइन? अब हजुरले जति यहाँ सुन्नुहुन्छ यो कुरालाई भरे बेलुका गएर मनन गर्नुहोस् है, होइन? त्यो आत्मा के हो, परमात्मा के हो, त्यो सृष्टिको सुरुमा सूर्यलाई के दिएका थिए भगवान कृष्णले? अनि आज यो घोर कलियुगमा आएर समयको महान पुरुष, समयको तत्त्ववेत्ता श्री सतपालजी महाराजले के दिँदै हुनुहुन्छ त्यसको खोजी गर्नुहोस् है। हजुरले खोज्नुभयो भने पाउनुहुन्छ, गएर सुत्नुभयो भने त गुमाउनुहुन्छ। 12 घन्टा संसारको विषय भोगमा लागेका हुन्छौँ, 2-4 घन्टा यसो माया संसारमा, अनि यसो 2 घन्टा निकालेर भगवानको भजन गर न है भन्दा चाहिँ समय छैन, हो कि होइन? कसैलाई समय धेर भएको मान्छे हुनुहुन्छ हात उठाइदिनुहोस् त। मलाई त समय धेरै छ, मैले हात उठाइदिएँ। कसैलाई समय धेर भएको, मलाई समय कहाँ गएर कटाउँ, म यसरी सत्सङ्गमा आइरहेको छु सधैँभरि भन्ने कोही हुनुहुन्छ? छैन। डाँडा काट्यो समयले हेर दुनियाँ, डाँडा काट्यो समयले हेर दुनियाँ, जीवन रहेछ दुई दिनको खेल खेलैया, जीवन रहेछ दुई दिनको खेल खेलैया। यो गर्ने र त्यो गर्ने, के नगर्ने के गर्ने, यो गर्ने र के नगर्ने के गर्ने, औँला गन्दै बित्यो जीवन।
बोलिए आनन्दकन्द भगवानको जय। र यो जीवन भुल भुलैया हो, माया हो। यो मायाबाट थोरै समय निकालेर भगवानको भजन गरौँ, भक्ति गरौँ र आत्मालाई लगेर परमात्मामा मिलाउने प्रयत्न गरौँ। जसरी हामीले अगाडि दीप जलायौँ, त्यो दीपको स्रोत के हो त भन्दा आकाश हो, सूर्य हो। अनि आफ्नो अंश अंशीसँग मिल्न चाहन्छ, हो कि होइन? ऊ मास्तिरै फर्केर बल्छ। हजुरले दीप जलाउनु भयो, कहिले कहिले बत्ती हातमा लिएर यसो तलतिर फाप धरती मातालाई जलाउँछु भन्नुहोस् त, तर उसको ज्योति के गर्छ? मास्तिरै जान्छ कि ऊ चाहिँ सूर्यको अंश हो नि त, होइन? भनेपछि तपाईँ हाम्रो पनि यो त अंश हो, यो शरीर अंश हो, तर आत्मा चाहिँ परमात्मासँग आफ्नो अंशसँग मिल्न चाहन्छ। जसरी एउटा बच्चा बिछोडियो आमादेखि भने त्यो बच्चा जब आमासँग भेट्छ, ऊ कसरी आमालाई अङ्कमाल गर्नुहुन्छ? आमा म त हराएँ नि, कस्तो मलाई डर लाग्यो, मलाई झन्डै मारेन, हो कि होइन? किन आमा अंशी हो नि त। जब उहाँको अंश गएर अंशीसँग मिल्छ, परम आनन्द प्राप्ति गर्छ। जसै गरी त्यो बच्चा भिड मेलामा हरायो, आमासँग भेटेपछि कति खुसी हुन्छ। उसले बजारमा आएको जति पनि खेलौनाहरू थियो त्यो हराएको बेलामा उसलाई मन पर्दैन। जब उसको आमाको हात उसको हातमा हुन्छ नि, अनि त्यो खेलौना पनि मनपर्छ, खानेकुरा पनि मनपर्छ, हो कि होइन? र आज तपाईँ हामी त्यसै गरी मेला भर्न आएका छौँ। यो 2 दिनको मेला हो। संसारबाट तपाईँ हामीले एक दिन सबैले बिदा भएर जानुपर्छ। त्यस कारणले गर्दाखेरिमा आउनुहोस्, उनै परमपिता परमात्मा परमेश्वर देवको असीम अनुकम्पाद्वारा यो मानव चोलालाई पाएको छौँ। मानव जीवनलाई महामानव बनाउने प्रयत्न गरौँ। साँच्चै नै आज गुरु महाराजको दया कृपाले हेर्नुहोस्, आज हामी त 28-30 वर्ष भयो गुरुदरबारमा समेटिएको, होइन? त्यो ज्ञान यस्तो महान ज्ञान हो, हेर्नुहोस्, त्यो ज्ञानको तपाईँहरू पनि अनुसरण गर्नुहोस्। जस जसले प्राप्ति गर्नुभएको छ हजुरले ध्यान गर्नुहोला, भजन गर्नुहोला। हाम्रो 10 गते, 11 गते, 12 गते 3 दिनको यहाँ ध्यान साधना शिविर लाग्दैछ। र सम्पूर्ण प्रेमी जीवहरूलाई म यहीँबाट निम्ता दिन चाहन्छु। हामी समय फोन गरेर हजुरलाई बताउँछौँ, साँझ गर्ने कि बिहान गर्ने भनेर। समय कुल अनुसार हजुरलाई कसरी मिल्छ त्यो अनुसारको म समय दिएर 3 दिन म यहीँ बस्छु। हजुरले आफ्नो घरमा सत्सङ्ग लगाउन सक्नुहुन्छ, ध्यान साधना शिविरको बारेमा सोध्न सक्नुहुन्छ, ज्ञानको बारेमा बुझ्न सक्नुहुन्छ। यदि कोही सत्सङ्ग सुनेर जिज्ञासा हुनुहुन्छ, मलाई पनि ज्ञान दिनुहोस् भन्नुहुन्छ भने त्यो पनि हजुरलाई हामी पुरा गर्नेछौँ। त्यो इच्छालाई, त्यो इच्छा पुरा गर्दै आफ्नो जीवनलाई भक्तिमय, साधनामय, अध्यात्ममय अनि ज्ञानमय बनाउने चेष्टा गर्नुहोला भन्दै आजको यो पावन जन्म उत्सव कार्यक्रम यहीँ नै समाप्त भएको घोषणा गर्न चाहन्छु। हाम्रा सम्पूर्ण कटारी शाखाबाट, होइन, बेलटारबाट, गाईघाटबाट सम्पूर्ण नेपालटारवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनु भयो। सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथसाथै आजको यो कार्यक्रमको हाम्रो शोभा बढाइदिनु हुने वडाध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत आज हाम्रो स्वयंसेवक दल जो ड्रेसमा यहाँ सेवा गरिराख्नु भएको छ, भण्डारा विभागले सेवा गरिराख्नु भएको छ, भक्ति सङ्गीतका टिमहरूले यहाँ हजुर हामीलाई मन्त्रमुग्ध बनाउने कर्णप्रिय भजनहरू प्रस्तुत गर्नुभयो। सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो मिडिया विभागका भाइ सम्पूर्णलाई पनि हामी आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ नै समाप्त भएको घोषणा गर्न चाहन्छु। र अगाडि छोटो आरती वन्दना हुनेछ। आरती वन्दनाको साथ जो जस्तो यहाँ प्रसाद बनेको छ हजुरहरूले ल्याउनु।